सत्य तथ्य घटना र मनोरञ्जन यो मेक अनलाइन।
फ्रेम आउटै गरिदिएको दाइ, फ्रेम आउटै गर्दै हुन्छ क्या दाइ भिड।
नम्बर देखाऊ भाइ। होइन, मात्र हो। भाइ नम्बर देखाऊ त पछाडि घरको।
घन्टा त भाइ
यो वरिपरि छ नि त्यो पुरै
लास्ट
लाग्यो भने सबै भन र ल।
सुजनजी, तपाईँलाई एउटा मेरो रिक्वेस्ट, उता कर्नरबाट खिच्नु भने एम्पायरले त्यो जुन भन्नुहुन्छ नि, त्यो उसको पनि फेस आउँछ क्या। ल
आउनु पर्यो नि है।
अघि हानेको त
भाइ नम्बर देखाउँछ।
सडन
अनि फेरि यो भन्छ क्या, फेरि टिभी के के भन्छ।
यो गोल लाग्यो भने जित्यो। यो निर्णायक गोल हो है, डिफेन्समा छ हेर।
कहाँ डिफेन्समा हान्नु
हेलो,
किशोर
नम्बर कति?
कुन हान्छौ? हेर अर्को बल कहाँ छ फेरि?
एउटा आयो।
होइन, अर्को तिनवटा हो नि त। फेरि हान्छ र सेभ गर्नुपर्ने सडन होइन।
यो लागेन भने यताउता
यो हाम्रो निर्णायक बल होइन यो।
यो बल होइन नि,
सेभ हुनु पर्यो।
ए के भएन भने ए
सेभ भएन भने फेरि
के अरे?
सेभ हुनुपर्छ नि यो।
के भयो भने जित्छ होइन, टाँडी नै
त्यही त जित्छ, टाँडीले जित्छ।
यही हो निर्णायक बल।
लाग्यो भने
पुरा
भाइ नम्बर कति हो? 28।
दर्शक महानुभावहरू, अहिले पुरै रेफले जर्सी नम्बर 6 लाई येलो कार्ड देखाएका छन्, किनकि अनुशासनभन्दा बाहिर प्रवेश गर्नुभएको छ हाम्रो खेलाडी भाइ। नियम विपरीत नै गएर उहाँले हाम्रो भाइले खेलाडीले येलो कार्ड पाएका छन्। यो हो जित, यो हो खेलको असली मजा। जित्नुको छुट्टै मजा छ दर्शक महानुभावहरू।
भोलि हुने साततर्फको खेल श्री भगवती मावि मिक्लाजुङ 7 भर्सेस जगदम्बा मावि मिक्लाजुङ 8 बिच हुने जानकारी गराउँदछु। त्यसै गरी साततर्फको खेल बक्रा मावि मिक्लाजुङ 6 भर्सेस भगवती मावि मिक्लाजुङ 7 बिच हुने पनि जानकारी गराउन चाहन्छु। दुवै टिमका टिम म्यानेजर ज्यूहरूलाई छिटोभन्दा छिटो स्टेजमा सम्पर्क राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यहाँ हामीले एउटा चस्मा फेला पारेका छौँ। हजुरहरू कसैको चस्मा हराएको छ भने स्टेजमा आएर चस्मा लिइदिनु हुन विनम्र अनुरोध गरिन्छ। हजुरहरू कसैको चस्मा हराएको छ भने स्टेजमा आएर लिइदिनु होला। श्री टाढी मावि मिक्लाजुङ 1 का टिम म्यानेजरज्यू, हजुर जहाँ भए पनि स्टेजमा सम्पर्क राखिदिनु होला। टाढी।